सेप्टी देखियो।
अहिले काली भएछु।
काली भइयो त।
अलि मोटाए, काली भयो नि।
म चाहिँ यो सबै।
तपाईँ त भर्खरको पुग्नुभएछ खै।
कति महिना भयो है यो? घाटो त भएको छैन होला नि यो, तर यो जो काम गर्नु होइन।
यो त हामीले गरेको त निकै पो भइसक्यो त, यो त तिन।
बुढीलाई पनि ल्याउन आउनुपर्ने यस्तो।
भोलि जाँदैन, भोलि एक्लै हुन्छ झन्।
भोलि त म त मान्छे छ दुईजना जाने नि।
14 लाखभन्दा घटीको सामान रहेछ भने होइन, फेरि दिन्छु।
तर म बाजी नखेला हाल्छु।
तपाईँ र मेरो बाजी खेल्न पसाउँदैन, तपाईँसँग बाजी नखेलु।
हेलो।
नमस्ते गर्नु।
छ्याजलो स्याबास, भाग्यमानी होइन। ए ना, कहाँनिर भान्जा नाति केटा यो हुटमा मान्छे बोक्नु पर्ने भाइ।
हुटमा कतिजना? दुईजना छन्।
10जना 5जना छौँ तँलाई यो। ल साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते। यहाँ चाहिँ अब आलु फलिसकेको छ। योभन्दा अगाडि मुला रोपिसकेको छु। अब यो पारि सबै हाल्ने आलु छ। आज म फिल्म जाँदैछु साथीहरू। सबैलाई सेवा, नमस्ते। आज चाहिँ मेरो यात्रा फिल्मसम्म रहनेछ। यस्तै छ बाटो, हाम्रो यो बाटो यात्राको। हेर्नु होला, हाम्रो बाटो चाहिँ यस्तै छ गाइजहरू। बाटोमा यस्तै छ गाइजहरू। अब बाटो चाहिँ यो चाहिँ माथि बुर्जा गाउँको बाटो हो। हामी चाहिँ यसरी बुर्जा गाउँको बाटो लाग्नेछौँ, जानेछौँ। हेलो नाति, के छ गुरुजी? हेलो।
नाक भत्काएको छ कि?
के हो त?
त्यहाँ यसरी गरे गरे घिसारे घिसारे।
ला, यस्तो लड्यो यस्तो।
मम्मीले लगाइरहेको छ।
के भनिरहेको छ यहीँ गर त, यहीँ काले जाने। ल जाउँ। ए केटा, कहाँ हो? यो चाहिँ घर गयो है रुँदै। ए रु न एकचोटि। घर छोडेपछि कति पैसा पाइस्?
220।
आमामा, त्यो चाहिँ मलाई ल 50-50। अँ ए अघि फोन गर्दा म पर्खिन्थेँ नि, मान्छे छैन। अँ म पर्खिन्थेँ नि। मलाई अघि अघि हिँड्दै हिँड्दै गर्नु पर्थ्यो नि मलाई। अब त पर पुग्यो नि, अब त रिजर्भ मात्रै हुन्छ नि, अनि अघि पर्खिन्थेँ नि म। हजुर हजुर। ए मलाई त तल पो त नि।
दिनभरि काम गर्दा।
धेरै मान्छे नभयो, धेरै मान्छे बोक्नु पाउँदैछ भाइ।
अब मान्छे सटौडा।
मान्छे धेरै बोक्नु पर्दैन यस्तो। यो हुटमा मान्छे बोक्नु पर्दैन भाइ।
हुटमा कतिजना? दुईजना छन्।
10जना 5जना छौँ। तँलाई यो भरे पुलिसलाई पर पुग्छ भाइ।
ल ल।
यो भिडियो
पुलिस त सबै कान्छीमा हल्लाइन्छ।
ल ल जा बोक आज चाहिँ।
यसकै गाडी हो मामा?
होइन, साहुको। साहु गाडी चलाउनु फाइदा छ नि। देवर भाउजू हो होइन। ए ना, कहाँनिर भान्जा नाति केटा कहाँनिरको?
फिल्म भन्नु।
माउली माउली। यिनीहरू गाडी स्कुल चढ्दा रमाउँछ त मेन कुरो त। स्कुल। हेलो।
हेलो।
अब कालो सुन्नु जाने।
हेलो गरिदिनु।
हेलो।
नमस्ते गरिदिनु।
छ्याजलो स्याबास, भाग्यमानी हुनु होइन।
हस् भन्नु न। उता हेरेर हौ।
यता चाहिँ साटौँ ग्यारेज।
साट्छ नि यस्तो थोत्रे गाडी छ ग्यारेज साट्छ यार।
साट्नु
सम्झिँदा नि यस्तो थोत्रे गाडी छ ग्यारेज साट्नु थियो। अनि होइन विशालजी?
साट्नु। त्यो सामान कति होला ग्यारेजमा? 5 लाख होला, 10 7 लाख होला,
लु हौ, धेरै होइन, 14 लाखभन्दा घटीको सामान रहेछ भने होइन फ्री दिन्छु।
7 लाख होला त। तर म बाजी नखेला हाल्छु।
तपाईँ र मेरो बाजी खेल्न पसाउँदैन भने तपाईँसँग बाजी नखेलु।
हेलो हेलो गाइज भन्नु, हेलो गाइज भन्नु।
हेलो भनिदिनु, हेलो भनिदिनु, हेलो गाइज भनिदिनु, हेलो गाइज भनिदेऊ न, हेलो भनिदिउ।
ल
नमस्कार सबैलाई, मेरो
बुढीलाई पनि ल्याउन आएको आज चाहिँ, बुढीलाई पनि ल्याउन आउनु पर्ने यस्तो।
धन्यवाद। भोलि जाँदैन, भोलि एक्लै हुन्छ झन् र।
भोलि त म त मान्छे छ दुईजना जाने नि।
उल्टो मलाई घाटा लाग्दैछ क्या आज।
लिएन ले।
त्यो पारी पुर्याउनु फ्रीमा हो, तँलाई दिएको 600 पनि फ्री हो।
अनि यो चाहिँ होला मान्छे भन्छ।
दिदी बिचरा
अब हामी चाहिँ लाग्यौँ साथीहरू घर।
जस्तो होइन, ठुलो बाटो हुन्छ तर अब छोराछोरी जानु मान्छे देख्नु
लाग्यो
गएको
ल
ठुलो भाइको ए गएको
नमस्ते। म चाहिँ गर्दिनँ
बाजेलाई
यो आजको के बनाउँछ भने
पुऱ्याउँदैन भने गएको भाइ
ल लाग्यो लाग्छ ढिलो माथि बस्नु एकछिन।
होइन माथि
माथि लाग्ला
यहाँको बहिनी
अन्त
कसले छ नि त,
के हो यसले भनेको उनीहरू चाहिँ कस्तो छ भन्नु नि भन।
कसले छ? हेलो नानीहरू दुईजना यिनीहरू त खतरा थियो,
यहाँ त म खासै चाहिँ थियो पहिला त, म यिनीहरूलाई बदनामी गर्ने। म चाहिँ बुढीलाई ल्याउन आएको गाईचहरू।
किन नगरेको?
यहाँ चाहिँ बाटो यस्तो छ, राम्रै छ। यति स्कुटी ल्याउनु सक्नुहुन्छ त हौ?
किनिदिँदैन मैले हाल्छु नि, स्कुटी किनिदिनु भए त किनिदिँदैन म, लडाउँदा लडाउँदा पनि ल्याउँछु।
अब सुभाष दालाई गएर माया ल्याइदिनु।
नयाँ त नि क्या ल्याइदिने त नि 10,000को धेरै खतरा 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 पारेको कुदाउनु पर्छ। फेरि 100 चोटि बिग्रिन्छ त होइन। राजेन्द्र भाइ पनि आउँदैछ त, राजेन्द्र यहाँ माथि
दुबई छैन खै लिएन बिहा खाने पैसा।
मेरो 600 खाइसैन ल।
ए मेलेन चाहिँ रेड खाने पैसा लिएन ले
छैन, उल्टो मलाई घाटा लाग्दैछ क्या आज।
लिएन ले।
त्यो पारी पुर्याउनु फ्रीमा हो, तँलाई दिएको 600 पनि फ्री हो।
अनि यो चाहिँ होला कसको?
त्यो तिमीहरूको नि
लिएन रेडबुल दिन्छु भनेको नि तैँले।
त बियरै खान्छस् भने त उपर हेर, म एक कार्टन किनिदिन्छु एउटा मात्रै।
अनि यो रेडबुल खान्छ भनेको त नि खै त मलाई फसाएको छैन आज।
अनि भाउजू चाहिँ कसले लान्थ्यो त?
हिँडेर आउँछ नि।
आउँछ, मेरो घरको गाडी छोडेर भाउजूलाई हिँडाउनु।
हिँडेर आउँछ ल, हिँडेर आउँछ नि ल।
ल गएको गाडी जान्छ।
आज टक्क छ त्यो बुढीले नै मेरो चाहिँ आज यो माथि उठेको चाहिँ पातले भन्ज्याङको चाहिँ टिनो बारी पनि छ। म चाहिँ रान्टा आएको छु, अझ च्याउ चाहिँ खाने हो। च्याउ 5 तर्का रान्टामा च्याउ खेती। यो एउटा टनेलमा चाहिँ कति निस्किन्छ हौ?
हजुर,
यो एउटामा चाहिँ कति केजी निस्किन्छ हौ टनेलमा नि?
त्यो त अहिले अन्दाज भएकै छैन हौ हाम्रो।
लानु हुँदैन कहिले त्यो देख्यो नि क्यारेटहरू लगिराखेको देख्छ क्या। मसिनो मात्रै रहेछ नि।
यस्तो नि हुन्छ होला दिदी, पानी नभए
हुन्छ हुन्छ,
हुन्छ हुन्छ हुन्छ।
सुक्खा छैन नि, यस्तै छ।
किरा त छैन होला नि होइन?
छैन त किरा त होइन, त्यो भन्दाखेरि पनि ऊ त्यस्तो सबै यो भङ भङ छ कि दाइ, अन्त यस्तोमा किरा उयो हुन्छ नि त, छिरिहाल्छ नि।
अस्तिकोमा चाहिँ ढल्का। ए
यो माथि घरकोमा त आमामा झन् किरै किरामा छ नि त्यो त। त्यो घरको चाहिँ भर्खर एक मात्रै टिप्दैछौँ कि, टिप्नु न अलिक ठुल्ठुलो तपाईँहरूले पनि।
हामीले टिप्दा पनि मिल्ने अन्त भरे बा भत्काउँछु नि।
होइन, त्यो पनि तपाईँले आफै
मिठो भयो भने त बेलुका फेरि बत्ती पनि झ्यापझ्याप गयो भने केलाई सुई किसी धोएर त्यत्तिकै।
सबै चाहिँ हामी आज 26 वर्षको टप्पा।
पखाए।
कति महिना भयो भाइ यो? घाटो त भएको छैन होला नि यो, तर यो जो काम गर्नु होइन।
यो त हामीले गरेको त निकै पो भइसक्यो त, यो त 3-4 महिनै पो भइसक्यो त यो त।
तर पानी लाउन आउँदैन क्या हौ यो चाहिँ।
यो चाहिँ हाम्रो पाँच तलाको रानीटारमा चाहिँ च्याउ खेतीमा आइपुग्यो सर।
पल्लोमा चाहिँ
तल्लोमा नि त्यहाँको त्यहाँ चाहिँ राम्रो राम्रो फुल छ कि, त्यहाँ चाहिँ अलिक राम्रो राम्रो फुल पनि छ कि, सबै टिप्यो नि दिदी।
हजुर हजुर तपाईँ सघाउनु भएको?
हजुर।
जाउँ जाउँ,
थल्लो चाहिँ आउँदैछ यहाँ त।
कसो जाउँ भाइ, हेर्नु छैन हौ।
त्यहाँ त झन्
चाहिँ हामी आज 26 वर्षको टप्पा मरेको घरमा हामी चाहिँ आज जाँदैछौँ बुढी र म चाहिँ विशेष गरी आज।
चिन्नु भएन रहेछ मलाई।
कुन बाजे अरे?
सिम्बुके बाजे नि हाम्रो।
तल स्वास्थ्य चौकीमा तलतिर अम्बिकाको घरमा बसेको थिएन।
बाजे।
अगाडि सेती देखियो,
अहिले काली भएछु, अलि मोटाएँ, काली भएँ नि।
काली भइयो त। म चाहिँ यो सबै।
तपाईँ त भर्खरको बोल्नुभएछ।